महँगो दाम परेको छ, जीवन भने मलाई हराम परेको छ। भेट्न सकिन अब कुनै दिन भेटौँला, भेट्न सकिन अब कुनै दिन भेटौँला, आज मलाई मर्नुपर्ने काम परेको छ, आज मलाई मर्नुपर्ने काम परेको छ। उर्दू, फारसी एवं हिन्दी साहित्यको अध्ययन गर्ने क्रममा उनले नेपाली गजलको पनि अध्ययन गरेका थिए अथवा गजलको अध्ययन गरेर गजललाई नेपालीकरण गर्ने प्रयत्न गरेका थिए। हिन्दीको रीतिवादी काव्य लेखनमा अगाडि बढ्ने क्रममा भारतेन्द्र हरिश्चन्द्रको प्रेरणा प्राप्त भइसकेपछि मोतीराम भट्टले गजल सिकेर नेपालमा गजलको लागि पछिल्लो समय सुर्खेतमा रहेर निकै मिठो गजल लेखिरहनुभएका गजलकार भाइ भुवन भूपीलाई म अगाडि निम्त्याउँछु र तयारी अवस्थामा बसिदिनको लागि मौसमजी भण्डारी क्यानभासलाई म हार्दिक अनुरोध गर्दछु। तयारी अवस्थामा बसिदिनु होला र यस क्रममा आफ्नो गजल प्रस्तुतिमा हुनुहुन्छ भुवन भूपी।
सबैलाई नमस्ते। म गजल सुरु गर्छु। आफू जिउँदो भएर मुर्दाहरूको साथमा बस्नुपर्छ। आफू जिउँदो भएर मुर्दाहरूको साथमा बस्नुपर्छ। आफू जिउँदो भएर मुर्दाहरूको साथमा बस्नुपर्छ। बाँच्नकै लागि भए पनि आर्यघाटमा बस्नुपर्छ। आफू जिउँदो भएर मुर्दाहरूको साथमा बस्नुपर्छ। बाँच्नकै लागि भए पनि आर्यघाटमा बस्नुपर्छ। भ्यागुताको पनि सधैँ कुवामै बस्ने रहर कहाँ हो र? भ्यागुताको पनि सधैँ कुवामै बस्ने रहर कहाँ हो र? भ्यागुताको पनि सधैँ कुवामै बस्ने रहर कहाँ हो र? आफू जिउँदो भएर मुर्दाहरूको साथमा बस्नुपर्छ। बाँच्नकै लागि भए पनि आर्यघाटमा बस्नुपर्छ। भ्यागुताको पनि सधैँ कुवामै बस्ने रहर कहाँ हो र? यहाँ हर कोहीले आफ्नो औकातमा बस्नुपर्छ। यहाँ हर कोहीले आफ्नो औकातमा बस्नुपर्छ। बाँच्नकै लागि भए पनि आर्यघाटमा बस्नुपर्छ। मुस्किलले म तिम्रो छेउसम्म मात्रै पुग्न सके। मुस्किलले म तिम्रो छेउसम्म मात्रै पुग्न सके। मुस्किलले म तिम्रो छेउसम्म मात्रै पुग्न सके। लाग्यो बगरहरूले नदीको काखमा बस्नुपर्छ। लाग्यो बगरहरूले नदीको काखमा बस्नुपर्छ। बाँच्नकै लागि भए पनि आर्यघाटमा बस्नुपर्छ। अँध्यारोमा मरिने डरले पुतलीहरू टुकीसम्म पुगे। अँध्यारोमा मरिने डरले पुतलीहरू टुकीसम्म पुगे। अँध्यारोमा मरिने डरले पुतलीहरू टुकीसम्म पुगे। आफू जिउँदो भएर मुर्दाहरूको साथमा बस्नुपर्छ। बाँच्नकै लागि भए पनि आर्यघाटमा बस्नुपर्छ। अँध्यारोमा मरिने डरले पुतलीहरू टुकीसम्म पुगे। यस्तै हो, मृत्युबाट भागेर मृत्युकै आसपासमा बस्नुपर्छ। यस्तै हो, मृत्युबाट भागेर मृत्युकै आसपासमा बस्नुपर्छ। बाँच्नकै लागि भए पनि आर्यघाटमा बस्नुपर्छ। धन्यवाद।